केपी शर्मा ओली मुर्दाबाद, नेपाली जनता जिन्दाबाद। त्यो अस्ति जहाँ अब त्यो मलाई चाहिँ हेर्न गएको जनमैत्री हस्पिटल रवि लामिछानेज्यूले यत्रो काम गर्नुभएको छ, त्यो सिआइडी गर्न गएको त्यो फटा हो। त्यो म त्यस्तो खालको टाइपको मान्छे, मलाई त्यो बाङ्गो टेढो आउँदैन। सकिन्छ भने त्यो बदनाम गर्न खोज्यो हो। तथा दिदीबहिनीहरू अब सचेत रहनुहोस्, यी नेताबाट 2-4 किलोमिटर परै रहनुहोस्। कोही आइहाल्यो भने बन्चाएर कसैलाई खुकुरीले हाने पनि हुन्छ। जनताको जन भोट लिएर आएका यी फटाहरू, यी दलालहरू आज बालुवाटारमा ढलीमली गरेर बसेका छन्, मजमस्तीको उसमा छन्। यी फटाहरूलाई अब घोग्रो ठ्याक लगाएर बैशाखीले म आन्छु, अब म आएँ। अब यी यस्ता मिन्ची फटाहरूतिर हामी नलाग्ने। अब त्यो उनीहरूलाई रवि लामिछानेलाई अगाडि बढाउनुपर्छ। रवि लामिछाने जस्ता अरू देशभक्तहरू जन्मिनुपर्छ। अब उहाँहरू जस्ता चाहिँ हजारौँ युवाहरू अगाडि बढ्नुपर्छ। हातमा हात, हात काँधमा काँध लिएर अगाडि बढ्नुपर्छ। सङ्घर्ष गरेर बैशाखी लिएर जो जस्तो सबै आउनुपर्छ। रवि लामिछानेज्यूलाई साथ र समर्थन गरेर अगाडि बढ्नुपर्छ। यस्ता भरौटेहरूलाई कब्जा बनाएर टुनी खेलमा झुन्ड्याएर मार्नुपर्छ। रवि लामिछाने हामी मान्छौँ, ल रवि लामिछाने मान्छौँ।
दर्शकवृन्द, कोरोनाको दोस्रो लहर कोभिड भेरिएन्टको आक्रान्तपछि नेपालका विभिन्न क्षेत्रहरूमा धेरै नै समस्याहरू सिर्जना भइरहेका छन् भनेर यतिखेर निमुखा वर्गहरू जोसँग पैसा छैन उनीहरूको लागि निःशुल्क उपचार गर्छौँ भनेर चर्चित पत्रकार रवि लामिछानेजी जनमैत्री अस्पतालसँग जोडिनु भयो र धेरै विवादका कुराहरू पनि यतिखेर सामाजिक सञ्जालमा आइरहेका छन्। त्यसै गरी सत्ता पक्षलाई हेर्ने हो भने कानमा तेल हालेर बसिरहेको छ, सँगसँगै सेनिटाइजर अस्पतालका छेउछाउमा छर्नुपर्ने आफ्नै कुर्सीमा छर्न खोजिरहेको छ। यसै विषयमा केन्द्रित रहेर आजको भलाकुसारी तपाईँहरूमा जोड्नेछु र हामी नरनाथजी कार्यक्रममा स्वागत छ।
एकदम सम्पूर्ण मिडियाकर्मीलाई धन्यवाद।
जस्तो यतिखेर भनौँ न आक्रान्त बनेको बेला अक्सिजनको अभावमा अस्पतालका बाहिर धेरै बिरामीहरू छटपटाइरहेका छन्, तर सत्तामा बस्नेहरू आफ्नै कुर्सीको भागभन्डा मिलाइरहेका छन्, के भन्न चाहनुहुन्छ? के छ?
यो प्रश्न, यो राष्ट्रघाती, यो सरकार, यो दलाल, यो तपाईँको चाहिँ यो के छ भने सारा जनताहरूलाई चाहिँ अहिले आज सडक पेटीमा जनताहरू खान नपाएर, तपाईँको उपचार नपाएर आज रोडमा सुतेको जुन अवस्था छ, हस्पिटलमा बेड छैन। यो सरकार तपाईँको चाहिँ कानमा टेप हाले, कानमा रुए खाँदेर, मुखमा टेप लगाएर, सामान्य चस्मा लगाएर बालुवाटारमा बसेको अवस्था छ। कुर्सीको लागि लडाइँ भइरहेछ। जनताले के खाए, के लाए, के उपचार छ कि छैन, यो त्यो छैन। हिजोको जुन लाखौँ जनताको जन भोट लिएर आएका यी फटाहरू, यी दलालहरू आज बालुवाटारमा ढलीमली गरेर बसेका छन्, मजमस्तीको उसमा छन्। यी फटाहरूलाई अब घोग्रो ठ्याक लगाएर बैशाखीले म आन्छु, अब म आएँ। अब यी फटाहरूलाई हामी छोड्दैनौँ। केपी शर्मा ओली मुर्दाबाद, नेपाली जनता जिन्दाबाद। अब जनताको लागि अब हुनुपर्छ। यो सरकार अब काम छैन, यो सरकार राजीनामा दिनुपर्छ तुरुन्तै। म त्यही भन्न चाहन्छु।
जस्तो हामीले हेर्दै गर्दाखेरि रविजीले सहकार्य गर्नुभएको अस्पतालको अगाडि मन्त्रीज्यू जाँदाखेरि त्यहाँ चाहिँ एउटा सिलिन्डर दिन सक्नुहुन्न, के नेपालको झन्डा हल्लाएर हिँड्नुहुन्छ भनेर तर्क राखिरहँदा अबका मन्त्रीहरू के सडकमा आयो भने लखेट्छन् जनताले, के भन्नुहुन्छ?
अबका मन्त्रीहरू सडकमा आएन, गाउँ गाउँमा आयो भने मलाई बञ्चरले खुकुरीले हानिदिन्छन्, अब छम्काइदिन्छन्। मैले त हेर्नु 400वटा खुकुरी त मैले तयार बनाएर राखेको छु गाउँ गाउँवटामा। को आउँछ ल? यस्तो बेला नरनाथ गौतम बैशाख लिएर देशको र राष्ट्रको लागि चाहिँ अगाडि बढ्नु परेको जुन अवस्था छ। आज दिनदुखी पीडितको चाहिँ भावनाको चाहिँ आवाज लिएर नरनाथ गौतम अगाडि बढेको छ। अब नेताहरू सडकमा होइन, गाउँ गाउँमा खुट्टा काट्ने काटा काट हुन्छ। अब जनताले छोड्दैन। अब देशभक्ति जनताहरू जागे जागे अगाडि बढ्यो पऱ्यो। नरनाथ गौतम जस्तै भएर अगाडि आइसके, कसैले पनि छोड्दैन। त्यो अस्ति जहाँ अब त्यो मलाई चाहिँ हेर्न गएको जनमैत्री हस्पिटल रवि लामिछानेज्यूले यत्रो काम गर्नुभएको छ, त्यो सिआइडी गर्न गएको, त्यो फटा हो, त्यो अराजकता फैलाउन गएको। त्यो मान्छेले गर्दा त्यहाँ जाने बित्तिकै त्यसको हेर्नु त भन्डाफोर गर्न खोजेको थिएँ। सत्य मान्छे हेर्नु, रवि लामिछाने निस्वार्थ ढङ्गले चाहिँ देश र जनताको माया गर्ने एउटा निष्ठा भावना व्यक्तित्व हो। उहाँमाथि चाहिँ जुन लान्छना लगाइयो, जुन फटाहरू चाहिँ राउटे भरौटे झोलेहरूले चाहिँ दुई चारजना मिलेर त्यो अन्तिम अन्तिम मृत्युको मुखमा पुगिसकेको मान्छेलाई के गर्ने, यसलाई कसरी खसाल्ने भनेर ठेलामा हालेर पठाएर नाटक गरे। त्यो फटा त्यस्तो गर्न मिल्छ? त्यो जनमैत्री हस्पिटल त हामी अगाडि बढाउँछौँ, जनताको चाहिँ हस्पिटल हो त्यो हाम्रो। भोलि मलाई केही भने मलाई भोलि सर्लक्क टिपेर लान्छ रवि लामिछाने। ल कुनै माइकेलाल आउँछन्, कुनै झोलै आउँछ, त्यो कोही आउँछ ल माइकेलाल उठाउन, को आउँछ त? रवि लामिछानेज्यू आउनुहुन्छ, सर्लक्क लगाएर हामीले उपचार पाउँछौँ भन्।
तर नि नरनाथजी, जस्तो रविजीले भन्नुभएको थियो जोसँग पैसा छैन एक रुपियाँ पैसा दिनु पर्दैन, हामी निःशुल्क उपचार गर्छौँ भनेर ठेलामा मुखसम्म पुगेका बिरामीको केही समयपछि केही दिनपछि उपचारकै क्रममा मृत्यु भयो, त्यतिखेर उपचार गरिदिएको भए त हुन्थ्यो नि भन्ने कुरा पनि उठाइरहे।
एकदम एकदम। ए बाबा कसरी हुन्छ? वीर हस्पिटललाई यहाँ बाँच्दैन, लानुहोस् आर्यघाटतिर भन्दा भन्दै जबरजस्ती उता पठाइयो नि त। त्यो हावा कुरा हो कि। अब कसरी पशुपतितिर लानुहोस्, पशुपतितिर लानुहोस्, यहाँ हुँदैन भनेर वीर हस्पिटलले चाहिँ रिफर गरेको बिरामीलाई अब कसरी के गर्ने भन्दा त्यो भरौटे नेता गएको थियो त्यहाँनिर, उसैले त्यो मिलोमतोमा दुई चारजना झोलेलाई टक्क टाकाटुक्क मिलाएर ठेलावालालाई कसरी कसरी अब त्यो दियो होला रकम सकम, त्यो बदनाम गर्नको लागि त्यो अस्पतालमा त्यहाँ लगिएको हो। यो प्रश्न कुनै चाहिँ जनतालाई भ्रम बनाउन मिल्दैन। हेर्नुहोस्, मैले भनेको छु, हेर्नुहोस् तपाईँहरूलाई पनि, तपाईँहरू त्यो भ्रमतिर नलाग्नुहोस्। म त्यस्तो खालको टाइपको मान्छे, मलाई त्यो बाङ्गो टेढो आउँदैन। सकिन्छ भने त्यो बदनाम गर्न खोज्यो हो। अब रवि लामिछाने अगाडि पऱ्यो परे हेर्नु, राजकोट हेर्नुहोस्, कालीकोट जिल्लाका विभिन्न ठाउँमा चाहिँ अस्पतालहरू खोल्नुभयो। देश पक्षको जनताको पक्षमा भावना आकाङ्क्षा बुझेर योभन्दा अगाडि चाहिँ मुसहर बस्तीहरूको चाहिँ घर जनताको लागि घरको व्यवस्था गरिदिनु भयो भने उहाँले अहिले यो उपचारको सन्दर्भमा चाहिँ शीघ्र स्वास्थ्यको उपचार हुनुपर्छ, जनताको लागि म अगाडि बढ्छु भन्ने मान्छेलाई चाहिँ बेलपाल झेलटाल ठेलटाल गरेर यस्ता यस्ता मान्छे फटाहरूतिर हामी नलाग्ने। अब त्यो उनीहरूलाई रवि लामिछानेलाई अगाडि बढाउनुपर्छ। रवि लामिछाने जस्ता अरू देशभक्तहरू जन्मिनुपर्छ। अब उहाँहरू जस्ता चाहिँ हजारौँ युवाहरू अगाडि बढ्नुपर्छ, हातमा हात, हात काँधमा काँध लिएर अगाडि बढ्नुपर्छ, सङ्घर्ष गरेर वैशाखी लिएर जो जस्तो सबै आउनुपर्छ। रवि लामिछानेज्यूलाई साथ र समर्थन गरेर अगाडि बढ्नुपर्छ। यस्ता भरौटेहरूलाई कब्जा बनाएर टुनी खेलमा झुन्ड्याएर मार्नुपर्छ, म भन्न चाहन्छु। यही हो।
तर नि नरनाथजी, जस्तो प्रधानमन्त्रीजीले शपथ खाँदै गर्दा यो बुँदा पर्दैन भने चाहिँ अहिले जनताले अक्सिजन चाहियो भन्दा अक्सिजन पनि पर्दैन भन्नुहुन्छ होला नि, के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई यहाँबाट?
यो केपी ओली त कामै नलाग्ने षड्यन्त्र, यो आतङ्ककारी हो। यो मान्छे आतङ्क। बरु हामीले हजारौँ जनताहरू चाहिँ 10 वर्ष जनयुद्ध लडेर ल्याएको संविधान सँगै गणतन्त्र लोकतन्त्रलाई चाहिँ हनन गर्ने यो राष्ट्रपति, यो विद्या भण्डारी यो केपी ओली त दुईजना भएपछि ठ्याक्कै पुगिहाल्यो। दुईजना भएपछि देशका जनता के लाए के खाए मतलब छैन, उपचार पाए पनि मतलब नगर्ने यस्ता राक्षसहरूलाई चाहिँ हामी प्रधानमन्त्री मान्दैनौँ। प्रष्ट रूपमा हो यो जनता प्रधानमन्त्री रवि लामिछाने हामी मान्छौँ।
अब कसलाई मान्ने त प्रधानमन्त्री?
ल, रवि लामिछाने मान्छौँ, हेमाया फाउन्डेसन हेम थापाहरू जस्तोलाई हामी प्रधानमन्त्री मान्नको लागि हामी तयार छौँ। त्यस्तो उहाँहरू जस्तो ईशा गुरुङ जस्तो हुनु पऱ्यो नि त, उहाँहरू जस्तो हुनुपर्छ, पवित्र गौतमहरू जस्तो हुनु पऱ्यो। उहाँहरू हो नि त देशका हुनार, एउटा गहनाहरू, उहाँहरूको राजनेताहरू भन्ने चाहिँ उहाँलाई हामी अब समात्ने, हामीलाई छिटोभन्दा उहाँहरूलाई ल्याएर हामी प्रधानमन्त्री बनाउन चाहन्छौँ। अब हामी जनतालाई प्रधानमन्त्री बनाउँछौँ। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनको लागि म जस्ता हजारौँ युवाहरू आइसक्यो। अब यस्ता यही केपी ओलीलाई प्रधानमन्त्री कसले मान्छ? मान्दैन हामी। यो केही पनि भरौटे। आज तपाईँ हाम्रो लाखौँ जनताको कर खाएर चाहिँ बालकोट भवन ठड्याउने, तपाईँको बालटारभित्र जग्गाको काण्ड गर्ने, एमसिसी ल्याउने भन्नु, यहाँ तपाईँ यस्ता भ्रम यस्ता फोकटलालाई हामी प्रधानमन्त्री मान्छौँ? यस्ता यी चुतियाहरूलाई हामी मान्दैनौँ। म बरु गोली खान तयार छु, एक मुठी रगत हुन्जेल म देश र राष्ट्रको लागि अगाडि बढ्छु। को माइकलले मलाई छेक्छ ल, गोली खानु हिम्मत छ ल? म मऱ्यो भने आज हजारौँ शहीदहरू त मरे, हजारौँ युवाहरू मरे भने म नरनाथ गौतमलाई शहीद हुन तयार छ। अगाडि बढेपछि बडो बडो गोली खान तयार छु मलाई।
तर नि नरनाथजी, हामीले हेर्दै जान्छौँ नेपालका चर्चित पत्रकारहरूले नै जनमैत्री अस्पतालले चाहिँ लुट धन्दा चलायो भनेर समाचार निकालिदिइसकेपछि जनताले कसरी विश्वास गर्छन् त?
ए बाबा, मैले ऋषि धमलाजीले हो प्रष्ट रूपमा जनता जान्न चाहन्छन्, प्रष्ट रूपमा उहाँले पनि बुझ्नुपर्छ नि। रवि लामिछाने यो के हो भन्न पहिला उहाँ गएर बुझ्नुपर्छ नि। हावातालमा स्ट्याटस लेख्नु त्यो उहाँको चाहिँ अलिकति उहाँले सुधार्नुपर्छ, सुधारिसक्नुभयो। ल अब त्यस्तो दिन नहोस्। पत्रकार ऋषि धमला भनेर सबैले चिन्ने मान्छे आज पत्रकार ऋषि धमलाजीले अलिकति बदमास गर्नुभयो हो, ठिक छ, उहाँले सुधार्नुपर्छ। अब आउने दिनहरूमा उहाँले सुधार्नुपर्छ, लगभग सुध्रिसक्नुभयो। त्यो स्ट्याटस लेख्नु भएको त्यो पनि डिलिट भयो क्या जहाँसम्म लाग्छ। त्यस्तो गर्नु मिल्दैन। तपाईँ जस्तो एउटा निष्ठा भावना एउटा पत्रकारले हावा तालमा पेलपाल झेलटाल ठेलटाल गरेर रवि लामिछानेले चाहिँ आलोचना गर्ने, रवि लामिछाने जसरी उहाँले गर्नु सक्नु पऱ्यो नि। ऋषि धमलाले त अहिले देख्यो त्यत्रो छ, म 2048 सालको 45 सालदेखि मैले टेलिभिजन चलाएको भनेर उहाँले त्यो गर्नु। रवि लामिछाने अस्ति आएर टेलिभिजन चलाएको कत्रो काम गरिसक्नुभयो। ऋषि धमलाले पनि त्यो पाठ सिक्नुपर्छ। रवि लामिछाने पाठ सिकेर अगाडि बढ्न चाहन्छु भन्नको लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। उहाँसँग मलाई मेरो दुश्मन केही छैन ऋषि धमलासँग, तर उहाँले हरेक कुरा सुध्रेर सुधारेर जनताको भावना आकाङ्क्षा बुझेर अगाडि बढ्नुपर्छ। हावातालमा स्ट्याटस लेख्ने होइन, त्यो बन्द गर्नुपर्छ। र आफ्नो आसेपासे को दही चिउरा ल्याएर इन्टरभ्यू गर्नुको लागि त्यो होइन। मसँग बहस गर्न सक्छु। म ऋषि धमलाले अब अपाङ्ग अशक्त जनआन्दोलन घाइतेको विषयमा के छ भने नरनाथ गौतमलाई कहिले बोलाएको छ? हामी बोल्छौँ नि, देशको पक्षमा जनताको पक्षमा हामी बोल्ने थियौँ, हामीलाई पनि आशा छ। त्यो जनता जान्न चाहन्छन् कार्यक्रममा म पनि गएर बोल्छु, तर हामी जस्तोलाई उसले बोलाउँदैन। जो 70 करोडको भ्रष्टाचारी छन्, जो मलाई चाहिँ भारतीय दलाल पुँजीवादीहरूलाई बोलाएर इन्टरभ्यू गराउने, अराजकता मचाउने, उहाँलाई म पत्रकार मान्दैन त्यति प्रष्ट रूपमा। नेताले मानेनन्, भरौटेहरूले मानेनन्।
तर म मान्दिनँ। तर उहाँले एकदम हरेक कुरा सुधार्नु पर्ने मैले मेरो आकाङ्क्षा, मेरो भावना, मेरो विश्लेषण त्यो छ स्पष्ट रूपमा।
तर हामीले अस्पताललाई हेर्दाखेरि विभेद गरे जस्तो देखिन्छ। पहिलाको समयमा कसैबाट सहयोग लिन्न भन्नुहुन्थ्यो, त्यतिखेर हामी सहयोग गर्छौँ भन्ने व्यक्तिहरूलाई पनि अहिले पैसा जरुरी छैन भनेर फिर्ता पनि पठाउनु भयो। तर विभिन्न ठाउँहरूबाट सहयोग त आइरहेछ नि, अहिले 30 लाख 31 लाखको पनि बाहिर आइरहेको छ विवरण, के भन्नु?
त्यस्ता 31 लाख होइन, 31 करोड 32 अर्ब हामी सहयोग उठाउन तयार छौँ, उहाँको लागि ज्यान दिन तयार छौँ। हो, कुनै कुनै मान्छेले त्यो जानेन होला, सिधै काउन्टरमा गयो होला, कहिलेकाहीँ त मिस्टेक भइहाल्छ नि, त्यो पछाडि ऊ भइसक्यो, क्षमा गरिसक्नुभयो, ठिक छ। हामीले त्यो उहाँले पनि त्यो गल्ती गर्नु पहिला बुझ्नुपर्छ नि त। हरेक चाहिँ पेसेन्टहरूले बुझ्नुपर्ने हुन्छ क्या। अस्पताल गएर चाहिँ नजानिकन पैसा बुझाउने पनि उहाँको त्यो भयो, उहाँले स्वीकारिसक्नुभयो, 1 लाख फेरि उहाँले बुझाइसक्नुभयो, त्यो ठिक छ। कहिलेकाहीँ त्यो मिस्टेक भइहाल्छ नि, हजारौँ काम हुन्छ, त्यही पैसा लिने दिने मात्र त काम हुन्न नि। त्यो उनीहरूले मिस्टेक भयो, त्यहाँ सुधार त्यो उहाँहरूको ऊ भइसक्यो, त्यो मिलिसक्यो, अब त्योतिर नजाउँ, अब अगाडि बढ्नुपर्छ, अगाडि देश बनाउनुतिर लाग्ने लाखौँ युवाहरू। अब के छ अरू भन्नुहोस्।
जस्तो यतिखेर भनौँ न, संसदका मान्छेहरू, त्यहाँ सत्तामा बसेका मान्छेहरू कानमा तेल हालिरहँदा नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गर्नुभएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो मैले भनेको नि राज के अरे एउटा चाहिँ जननेता मदन भण्डारीलाई खसाल्ने यिनीहरू नै हुन्, यिनीहरू मिलोमतो गरे हुन्। मदन भण्डारीलाई खसाल्ने त्रिशुलमा हाल्ने एक केपी शर्मा ओली र विद्या भण्डारीको। हेर्नुहोस्, म भन्न चाहन्छु यो खुलेआम, यो तपाईँले ढिलो गर्न मिल्दैन, हाल्नुपर्छ। यो त देश र राष्ट्रको आवाज हो नि, जनताको आवाज हो नि। भने यस्ता राष्ट्रघाती 14 वर्ष जेल तपस्या गरेर, भारतको गुलाम तपस्या गरेर फेरि भारतीय जनतालाई चाहिँ बिहारीहरूलाई भित्राउने षड्यन्त्र जुन केपी खड्का ओलीले गरेछ र राष्ट्रपति भण्डारीले, यो जनताको राष्ट्रपति नै होइन, यो कसै होइन। आज राष्ट्रपति जनताको भने आज किन संविधानको बलात्कार गरेछ केपी ओली र भण्डारीले, सँगै गणतन्त्र लोकतन्त्र हनन गरेछ। आज गाउँ नगर सिंहदरबारहरूलाई हनन भयो, मेरो खुट्टा घुमे, देशको लागि मैले घुमाएको, आज मेरो अब के हालत भयो हेर्नुहोस्। यो मैले त म जस्तो हजारौँ शहीद भएको छन्, आज के भयो हेर्नु त। को हत्या गर्ने बलात्कारीहरूलाई अब एक मिनट ढिम्किन दिनुहुन्न। त म भन्न चाहन्छु यो नागरिकको विषयमा छ, यी राजेन्द्र महतो जस्ता, यी महन्त ठाकुर जस्ताको नागरिकता खारेज गर्नुपर्छ, देशबाट निकाल्न गर्नुपर्छ। यी फटाहरू तराईबाट जनतालाई बर बिचरा सोझा साझा किसान मजदुर जनतालाई ठगेर त्यहाँका भो यसो गर्छु उसो गर्छु, म सिंहदरबार सिङ्गापुर बनाउँछु भनेर त्यहाँ पेलपाल ढलढल गरेर जनतालाई भ्रम बनाएर त्यहाँ जनताको भोट जितेर यहाँ आएर केन्द्रमा आएर एकचोटि पनि नजाने यस्ता मलाई नेता हुन्छ नि भरौटेहरू सबै नरेन्द्र दास मोदीका चेला हुन्, यी खेताला हुन्, यिनीहरूले लहट्नुपर्छ। अब राजेन्द्र महतोको पनि त्यो नागरिकताको बारेमा छ, पहिला बाउ जन्मिन्छ कि बाउ जन्मेर छोरो जन्मिने हो नि त, पहिला त छोरोले नागरिकता लियो ल, राजेन्द्र महतोले नागरिकता लिएछ, यो राम्रो कुरा हो। अनि बाउले पछाडि नागरिकता लियो, यो त अचम्म बुढामा कुरा हो। त्यसैले भारतीय दलहरूलाई लहट्नुपर्छ। म भने तराईका सबै जनताहरूलाई देशभक्ति जनताहरू हुन्छ, उहाँहरूलाई सम्मान गर्न जान्छ, सोलेट गर्न जान्छ। तर अब आउने दिन चुनावमा यस्ता राष्ट्रघाती, यस्ता भारतीय दलाल, यस्ता तपाईँको चाहिँ राजेन्द्र महतो, यी महन्त ठाकुर आयो भने तपाईँहरूले हान्नुहोस्, तरबारले हान्नुहोस्, घाँटी काट्नुहोस्, म परेको म जेलमा जानु तयार छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद हुन्छ।
म त खुट्टो घुमाएर आएको मान्छे हो, म डराउँदिनँ यस्ता राष्ट्रघाती, यस्ता दलालहरू, यी केपी ओली भरौटे जस्ता म डराउँदिनँ, म गोली हान्नु तयार छु। केपी शर्मा यो खड्के ओली मुर्दाबाद, देश जनता जिन्दाबाद। अब जनता भने देशको पक्षमा, विकासको पक्षमा छन् जनताहरू, आज सरकारको पक्षमा कुनै जनता छैन। ल आज जनता भएको भए आज नेताले जनता माने जनताको आज हेर्नु त यस्तो भएको यो हालत छ ल, उपचार नपाएर आज पशुपतिमा लास टोडाउनु ठाउँ छैन, त्यो हजारौँ जनताको करबाट त्यो बनाइएको लास जलाउने मिसिन पनि बन्द गरिएको छ। यहाँ पनि षड्यन्त्र भएको छ। यहाँ हेर्नु आज पीडितहरूले कहाँबाट दाउरा किनेर त्यो लास पोल्ने, आज हेर्नु दिनमा 2000 3000 लास आएको छ। यो नाटक गर्न मिल्छ? नाटक हो, अब नाटक हुन्छ। हेर्नुहोस् लाखौँ जनताहरूलाई आज बेड नभएको छ, बेड छैन। अब बालकोटमा त्यो बेडको लागि आइसोलेसनमा राख्ने ठाउँ अब खड्के ओलीको बालकोटको घरमा त्यो जग्गा त्यो घर कब्जा गरेर हामी त्यहाँ बनाउँछौँ, बिरामीलाई भर्ना गरेको व्यवस्थापन हामी मिलाउँछौँ। कुनै माइक लगाएर त्यो बालको तेरो 70 करोडको चाहिँ भ्रष्टाचारी गोकुल बास्कोटाको घर जरबुटीमा छ, हामी त्यो घर कब्जा गर्छौँ र हामी हरेक चाहिँ दिनदुखी पीडितहरूलाई त्यहाँ हामी भर्ना गरेर हामी उपचार गर्छौँ। म अगाडि बढ, मेरो पछाडि हजारौँ छन्, अगाडि बढ बढ एकदम।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
अब भ्रष्टाचार लड्ने जनताहरू सारा देश विदेशमा रहनुभएका म भन्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू अब सचेत रहनुहोस्, यी नेताबाट 2-4 किलोमिटर परै रहनुहोस्। कोही आइहाल्यो भने बन्चाएर कसैलाई खुकुरीले हाने पनि हुन्छ, जेल जानु पनि जाउँला, एक दिन मर्नै पर्छ, केही छैन जिन्दगानी।
हस् हस्, धन्यवाद।
हस्, समय दिनुमा खुसी लाग्यो, धन्यवाद, जय होस्।